र जुन प्रकारको आज पङ्कज कुमार सिंहलाई जुन चाहिँ इन्टरलोक्युटर भनेर नाम घोषित केन्द्रीय सरकारको तर्फबाट गरिएको छ, यो हाम्रो पहाडवासी मात्रै नभएर सम्पूर्ण तराई समतल डुवर्सवासीको लागि अति खुसीको कुरा हो, हर्षको कुरा हो। यस बेला यस बखतमा यहाँ कुनै पनि डिस्टर्बेन्स नभइकन पनि आज केन्द्रीय सरकारले सोच्दैछ कि गोर्खाहरूको हितमा तराई र डुवर्सको सम्पूर्ण एरियालाई लिएर जुन प्रकारको उहाँहरूले केही गर्ने केही सोच विचार राख्नु भएको छ है, यसमा हामीले सम्पूर्ण गोर्खाहरू एक भएर एकत्रित भएर आगामी दिनमा अब के कसो गर्नुपर्ने हो। म त सबैलाई भन्छु, अनपोलिटिकल पार्टीहरू सबै मिलेर तपाईँहरू सरसल्लाह गर्नुहोस्। अनि जो एनजिओहरू हुनुहुन्छ जति पनि छ पहाडको हितमा, तराई र डुवर्सको हितमा के गर्न सकिन्छ, कस्तो प्रकारको यहाँ ल्याउन सकिन्छ, राज्य गोर्खाल्यान्ड राज्यको कुरा हो, त्यो पनि कुरा राख्दा मिल्छ। तर वर्तमान हामीलाई चाहिने अब जे जसो छ ठिकै छ, गोर्खाल्यान्ड स्टेट दिन नसके तापनि तराई र डुवर्सको सिमानाहरू गाभेर हामी तराईवासी र डुवर्सलाई पनि गाभ्न सक्यो भने धेरै ठुलो कुरो उपलब्धि नै हुन्छ। तर यसपालि अब हाम्रो जहिले पनि यो हुन्छ कि यो जुडिसियलदेखि लिएर लेजिस्लेटिभ पावर भएको यस प्रकारको कुनै पनि व्यवस्था भयो भने यस्तो प्रकारको होस् कि जसले गर्दा आफै कानुन बनाउन सक्ने, तराई डुवर्सको मानिसहरूलाई एकत्रित गर्ने, यो अब हामी लागि पर्नुपर्छ। मलाई लाग्छ हामी लागि पर्नु सबै एक एक भएर आज हामीले जुन प्रकारको केन्द्रीय सरकारले जुन प्रकारको एपोइन्ट गरिसकेपछि अब हामी यहाँ बाजाबाज गर्नु हुँदैन। मलाई लाग्छ बाजाबाज गर्नुको सट्टा हामी एकीकृत भएर अब के गर्ने, कसो गर्ने छलफल हुनुपर्छ। हुन त तिहारको मौसम छ, यो तिहारको मौसममा यो जुन प्रकारको हुन्छ, अब हामीले यसलाई चाहिँ अब यो समयमा डबल खुसी हुँदैछ, एकपट्टि तिहार हुँदैछ, एकापट्टि एपोइन्ट भएकोले गर्दा अब हामी चाहिँ एकत्रित भएर काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। तराई र डुवर्समा पनि अब जहिले पनि तराई र डुवर्सको मान्छेले छुटियो छुटियो भनेर भन्दैछ होइन, यो तराई र डुवर्सको मानिसहरू पनि अब अघि आउनुपर्छ, नत्र भने के हुन्छ भनेदेखि अघि आउन सकेन। अब अहिले यो समय सबै कुरो समयमै हुन्छ, समयभन्दा बलवान केही पनि होइन। र त्यसले गर्दा म भन्छु यो समय छ, यो समयमा केन्द्रीय सरकारले तराई र डुवर्सको लागि पनि सोचिदिएकोले गर्दा तराई र डुवर्सको मान्छे पनि अब जाग्नुपर्छ। यसको लागि हाम्रो पोलिटिकल पार्टीहरूको सबै अहिले सहयोगी दलहरूको सबैको यसमा सराहनीय छ। हिजो अस्ति उहाँहरूले भेट गरेपछि नै यो कार्य यो हुँदैछ। हाम्रो विमल दाजुले पनि प्रेसर दिइरहनु भएको छ, हाम्रो जिएलएफको अध्यक्षले पनि यसमा लागि पर्नु भएको छ, के गर्दा राम्रो हुन्छ, गोरा निमो सबैले लागेर, सिपिआरएम सबैले लागेर यो जुन चाहिँ सोच बनाएको छ, अब फेरि एकत्रित भएर एउटा टेबलमा आएर इगोलाई चाहिँ पर राखेर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
राज्य सरकारले यही कुरालाई फिर्ता लिने अनुरोध साथसाथै विरोध पनि जनाएको छ नि, यसमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
त्यसले गर्दा अब हामी यहाँनिर एकत्रित भएन भने त राज्यले त दिने कुरा आएन होइन। अब राज्यले नदिइसके भनिसकेपछि आज हामी राज्यको पक्षमा बस्ने कि केन्द्रीय सरकारको पक्षमा बस्ने, हाम्रो न्यायको लागि माग्नुको लागि हामी एक हुनुपर्छ। जो राज्यपन्थी हिजोसम्म थिए, राज्यको पक्षमा थिए, उनीहरू पनि अब आफ्नो भविष्य, आफ्नो भाग्य निर्माण गर्नुको लागि एक हुनुपर्छ। अब त्यो छोडेर होइन, त्यो सत्ता छोडेर भए पनि एक भएर आउँदो दिनको लागि हामी प्रिपरेसन हुनुपर्छ। नत्र भने एक हुँ एक हुँ मुखले मात्रै एक हुँ भनेर भएन, वास्तविक रूपमै एक हुनुपर्छ। अब म लाग्छ बिजिपिएमको साथीभाइहरूलाई पनि म भन्छु, अब तपाईँहरूले पनि एक भएर आफ्नो भाग्यको लागि अघि आउनुहोस्। अब दोषारोपणको कुरा छोडेर नयाँ एउटा व्यवस्था, हिजो अस्ति अनित थापाज्यूले त भन्नुभएको छ, भन्ने नै भएको छ कि हामी एक हुनुपर्छ, एक हुनुपर्छ। यो सही समय हो। यो सही समयमा एक भयौँ भने कलकत्तालाई बङ्गाललाई पनि सन्देश जान्छ कि मैले विरोध गर्दैछु, मान्छे नेगेटिभ हुँदैछ भन्ने लागोस्। तर अब हामी कोही दल चाहिँ फेरि राज्य सरकारपट्टि, कोही केन्द्रीय सरकार, फेरि हाम्रो जुन चाहिँ यो भाग्य उदय हुने दिन छ, यो उदय हुने दिन चाहिँ अब फेरि टुक्रेर जान सक्छ। र सबै एक हुनुपर्छ, एक भएर नै हामीले हाम्रो माग हासिल गर्नुपर्छ भन्ने मलाई लाग्छ।
मुख्यमन्त्री समेतले यो इन्टरलेक्चुअलको विरोध गरिरहेछ नि, किन होला?
किन होला भनेदेखि उहाँले चाहनुहुन्न कि जहिले पनि यो गोर्खाको भाग्य उदय होस्, गोर्खाको भाग्य निर्माण होस् भन्नु नचाहनुको कारण त यो उहाँले लेखेर दिनुभयो। यदि चाहने हो भने ठिक छ, इन्टरलोकेटर यो के अरे एपोइन्ट भइसकेपछि पनि ठिकै छ, म पनि तयारी छु, के गर्दा गोर्खालाई दिन सकिन्छ, के गर्दा राम्रो हुन्छ भन्नुको सट्टा आज विरोध गर्नुको मतलब चाहिँ हो उहाँको सोच हामीप्रति राम्रो छ जस्तो मलाई लाग्दैन।
2026लाई लिएर यो एउटा नाटक मात्रै गरिरहेको भन्ने विपक्षीहरूको एउटा भनाइ पनि छ, यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब यसलाई चाहिँ अब त्यो रूपले राजनीतिक रूपले नहेरौँ अहिले वर्तमान, होइन। अब के काम गर्न सक्छ इन्टरलोकेटरले, हामीले हाम्रो पक्षको कुरा राख्नु पऱ्यो नि त। हामीले हाम्रो पक्षको कुरा राखेर हामीले केही ल्याउन सक्यौँ, पाउन सक्यौँ भने त हाम्रो लागि हो नि त, यो त अरू कसैको लागि होइन, न पोलिटिकल पार्टीको लागि हो त, हाम्रो लागि हो। हामी एक हुन किन सक्दैनौँ? आज हामी विरोधमा फेरि किन उत्रिँदैछौँ? अब विरोधमा नउत्रेर एक हुनुपर्छ। एक भएर नै अब हामीले केन्द्रले दिने पक्षमा छ भनेदेखि के लिँदा राम्रो हुन्छ, कस्तो प्रकारको लिँदा राम्रो हुन्छ, त्यो चाहिँ हामी एक भयौँ भने मात्रै एउटै कुरा चाहिँ हुनसक्छ। नत्र भने फेरि अब बिजिपिएमले पनि गोर्खाल्यान्ड के के भनेको चाहिँ फेरि हावा हावा जस्तै मात्रै हुन्छ। र त्यसले गर्दा अहिले विरोधको रूपमा बिजिपिएम बाहेक अरू कोही पनि हामीले देखेनौँ, किनभने उहाँको प्रवक्ताले जस्तै यो त ललिपप मिठाई हो भन्ने कुरा, त्यसलाई किन नेगेटिभ हेर्ने, पोजिटिभली हामी हेरौँ न, पोजिटिभ हेरौँ, आलोचना गरौँ न, उहाँहरू पनि आउनुहोस्, उहाँहरूसँग पनि बातचित गरौँ, सबैसँग बातचित गरेर समस्याको एउटा समाधान आउँदैछ, बाटो आज हामीलाई देखाइरहेको छ भने हामी किन त्यो बाटोमा फेरि खाडल खन्ने, हामीले त्यो बाटोलाई अझै बनाएर लानु सक्यो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
र यही कुरासँग निराश भएर नै जुन हिजो राजु विष्टज्यू, सांसद राजु विष्टज्यूमा गाडीमाथि हमला भयो, यही कारण त हुनसक्छ कि तपाईँको विचारमा?
यो चाहिँ जुन प्रकारको अब यो घटना घटायो एकदमै दुर्भाग्यपूर्ण, निन्दनीय छ। किनभने आज एमपीको काम के हो? आज एमपीलाई हरेक जग्गामा उहाँले के अरे आफ्नो रिलिफहरूको लागि जग्गा जग्गा जानुभयो, मिरिकदेखि लिएर यता सुकिया सबै जग्गा जानुभयो, बिजनबारी सबै जग्गा जानुभयो। रिलिफ सँगसँगै यो एउटा उहाँको ड्युटी हो कि पहाडको लागि के गर्न सकौँ भनेर उहाँले इन्टरलोकेटर एपोइन्ट गर्नुको लागि सरकारलाई, केन्द्रीय सरकारलाई त बुझायो नि त उहाँले, उहाँको ड्युटी त त्यही हो नि त, केन्द्रीय सरकारलाई भन्ने, यहाँको कुरा समस्या, जनताको समस्या के हो बुझाइदिने उहाँको काम हो। त्यो उहाँको काम गरिसकेपछि उहाँलाई त हामीले धन्यवाद दिनुपर्छ कि तपाईँले एमपी भएर नै केन्द्रीय सरकारलाई बुझाएर आज इन्टरलोकेटर यो एउटा पारित भइसकेको छ, अब यसलाई चाहिँ अझ राम्रो काम गर्न सकौँ, अझै उहाँलाई हौसला दिनुपर्छ। उहाँलाई धन्यवाद दिनुको सट्टा हामीले बाटोमा ढुङ्गा हान्ने काम, यो फेरि यो कहिले के व्यवस्था ल्याउनु खोज्दैछ? म साथीहरूलाई भन्छु, तपाईँहरूको कोही पनि यसमा नेतृत्व कोही पनि छ भने तपाईँहरूले बुझ्नुहोस्, यो काम चाहिँ गलत हुँदैछ। हिजो अस्ति रिलिफ बाँड्दा सँगै एउटै बेन्चीमा बसेर बाँडिएको रिलिफहरू अब फेरि इन्टरलोकेटर एपोइन्ट भयो भन्दा चाहिँ आज फेरि के अरे ढुङ्गा मुढा गर्दा चाहिँ अब शङ्का चाहिँ अब जाँदैछ है, शङ्का जाँदैछ। त्यसले गर्दा म भन्छु जसले गरेको छ एकदम निन्दनीय छ र पुलिस प्रशासनले यस्तो जसले पनि काम गर्दैछ भने कानुनी कार्य हुनुपर्छ, कानुनी कार्य हुनुपर्छ र जुन पार्टीले पनि गरेको छ भने उसले पनि यस्तो काम गर्नु दिनु हुँदैन कार्यकर्तालाई। अब एक भएर हाम्रो भविष्य निर्धारण गर्ने समयमा यस्तो प्रकारको बाटो छेक्ने, बाटोमा ढुङ्गा हान्ने काम चाहिँ गर्ने चाहिँ एकदमै गलत भएको छ जस्तो मलाई लाग्छ।
भनेपछि पहाडको भाजपाले यस केन्द्र सरकारको निर्णयलाई स्वागतै गरेको छ।
यसमा अब हामी बिजेपीको तर्फबाट अब केन्द्रीय सरकार, हाम्रो प्रधानमन्त्री, गृहमन्त्री सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। तपाईँले एपोइन्ट यो गरिदिनु भएको छ र हाम्रो समस्या अब समाधान हुन्छ कि भन्ने नयाँ आशा र उमङ्ग लिएर अब हामी बसेका छौँ। यो हाम्रो भविष्य निश्चित होस्, राम्रो होस्, इन्टरलोकेटरलाई सबैले राम्ररी बुझाउन सकौँ, राम्रो हाम्रो भविष्य निर्माण गर्न सकौँ भने अब हाम्रो हातमा छ। केन्द्रीय सरकारले त गोटी त चालेर यहाँ पठाइदिनु भयो, अब हाम्रो काम हो नि त उहाँलाई कसरी बुझाउने, के भन्ने, होइन। तराई र डुवर्सको आदिवासीहरू पनि आज पछौटे भइरहेछ, राजवंशीहरू पछौटे भइरहेछ, उहाँहरूले पनि सबै मिलेर चाहिँ ठुलो एउटा व्यवस्था हामीले हासिल गर्न सक्यौँ भनेदेखि चाहिँ धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। आदिवासी, गोर्खा र राजवंशीको लागि चाहिँ धेरै हुन्छ, तर एकत्रित हुनु पर्यो। अब एकत्रित हुने ठाउँमा यसरी गर्दा चाहिँ मलाई लाग्छ कि आउँदो दिनमा त्यो चाहिँ नकारात्मक भएर जान्छ। र अहिले तराई र डुवर्स हुनसक्छ, अब फेरि तराई डुवर्समा अब हाम्रो गोर्खा समुदाय, आदिवासी समुदाय एक भएर उठ्दा फेरि हुनसक्छ, राज्य सरकारको तर्फबाट यसको विरोधाभास पनि हुनसक्छ। जुन प्रकारको हिजो विष्टमाथि भयो त्यस्तै फेरि अब हुनसक्छ।
र त्यसले गर्दा सावधानीपूर्वक हिसाबले हामी एकत्रित भएर अघि बढौँ, हाम्रो भविष्य हामी आफै निर्माण गरौँ भन्ने मलाई लाग्छ।
अन्तमा हजुरलाई हेरिरहनु भएको सम्पूर्ण जनतालाई के सन्देश दिन चाहनुहुन्छ?
सम्पूर्ण म जनता जनार्दनलाई, साथीभाइलाई र विभिन्न पोलिटिकल पार्टीको दलहरूलाई अब आउँ एकत्रित भएर बसौँ, एक भएर हाम्रो जुन चाहिँ अहिले इन्टरलोकेटर दिल्लीले अब केन्द्रीय सरकारले पठाएको छ उहाँलाई बुझौँ, कन्भिन्समा ल्याउँ, जो सत्तामा होस् चाहे विपक्षमा होस्, मिलेर हामी काम गरौँ न, हाम्रो भविष्य ठिकै छ, हामी एकसाथमा नहुला, तपाईँहरूले पनि भेटेर सबैले भेटेर चाहिँ आफ्नो कुरा राखेर पहाडको लागि के गर्दा के व्यवस्था ल्याउँदा राम्रो हुन्छ, के गर्न सकिन्छ, राज्य माग्नु त राज्य माग्नु पर्यो र पनि अब के व्यवस्था हुनसक्छ, उहाँको ड्युटी हो, केन्द्रीय सरकारले यो दिनेवाला छ, राज्य सरकारले यो भन्दैछ, अब तपाईँहरूको के भनाइ छ भन्ने कुरा त राखिन्छै होला। त्यसले गर्दा हामी एकत्रित भएर एउटा सिङ्गो हामीले डिमान्ड गर्न सकौँ, जसले गर्दा हाम्रो भविष्य हामी सुनिश्चित गर्न सकौँ भन्ने चाहिँ म सबैलाई लाग्छ भनी म सबैलाई यो जति पनि लोहागढ टाइम्स हेर्नुहुन्छ सबैलाई म अनुरोध गर्न चाहन्छु कि हामी अब नेगेटिभ होइन पोजिटिभपट्टि हामी लागौँ भन्ने मेरो भनाइ छ। ए धन्यवाद।
हस् त मुखियाज्यू, हजुरले बहुमूल्य समय हामीलाई दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर हुन्छ, धन्यवाद लोहागढ टाइम्सलाई।